नमस्ते, पूर्णिमा योन्जन भ्लगमा फेरि पनि यहाँहरूलाई धेरै धेरै स्वागत छ साथीहरू। यहाँ गोलभेडा र तिते करेलाको अचार बनाउनु लागेको छु साथीहरू। अनि यहाँ मसला बन्दैछ, बुढोले मसला बनाउँदै हुनुहुन्छ।
या।
मसला चाहिँ यो मासुको लागि, यो मासु कबाब लाउनु लाग्यो साथीहरू, पक्कु बनाउनु लाग्यो। राँगाको मासु एक कराई। साथीहरू, म भिडियो बनाउँछु भन्दा भन्दा बुढोले त मसला ससला सबै हाल्छ।
मसला हाल्ने बाँकी छ।
के हाल्नु नि? मसला हाल्छ रहेछ।
बेसार हाल्नु पर्यो, मसला हालिसकेँ। मसला भुँडी यत्रो यस्तो गरी भएर बनाइदिइरहेको छु यार।
त्यत्रो यता चाहिँ तिते करेला फ्राई हुँदैछ। भन्दा भन्दा मसला हालिसकेर।
तेल, यो चाहिँ हल्का तताएर राखेको तेल हो है यो। अब मोलौँ।
अलिकति कुनामा राखेर मोल्नु त पोख्ला जस्तो लाग्यो मलाई। के म फेरि
त्यो मोल्नको लागि चाहिँ प्लास्टिकको पन्जा हुन्छ नि, अलिक मोटो खालको क्या, त्यस्तै एउटा ल्याएर राख्नु पऱ्यो क्या।
अलि यता आउनु न। अलि यता आउनु, त्यो तेलले पोल्ला, उता तेलले पोल्ला।
मोल्दा मोल्दा यस्तो कलर आउँदो रहेछ क्या।
तपाईँले मलाई थुकायो क्या, यस्तो बास्ना आइरहेछ नि।
अनि
साथीहरू, म मासु पकाउनु लागेँ। लगभग 1 घन्टा जति लाग्छ होला, 1-1.5 घन्टा। भिडियो बनाउँछु भन्दा भन्दा बनाइ नै सक्नु भएछ। ल चलिसकेको छ यो फुटे फुटे हावा खुवाउने भन्दा मलाई डर लाग्छ यार, पड्केर यहाँसम्म आउला फेरि।
ल पहिल्यै बुढीलाई हावा खुवाइदिइहाल्ने त।
यो बिग्रेको थियो कि साथीहरू यो, अनि फेरि यसको भित्र फुट्यो, कसरी फुट्यो होला है। अनि यसलाई यो ल्याएर यो भित्रको त्यो फुट्यो कि। अब ल गजब भयो गजब। कस्तो लाग्यो त तपाईँलाई?
ए अब बनाएको सामान बनाउँछु राम्रो लाग्छ।
अनि यो चाहिँ हात चाहिँ जहिले तर्सिन्छ कि म चाहिँ, यस्तो उसको यहाँ हातको यो बनाउने छ अनुष्का चार्ल्सको, अनि जहिले हात यस्तो गरी बसे जस्तो लाग्छ कि मलाई, यस्तो डर लाग्छ।
आउँछ
नेल बनाउनु पऱ्यो भने आउनु होला है साथीहरू, मेरो छोरीले बनाइदिन्छ नेल। नेल आर्ट सिक्दैछन्। यस्तो भयो क्या फुटेर यति टुक्रा मात्रै बाँकी रहेछ, के भयो होला, तर बनाउनु भयो गजब गजब। गोलभेडा पनि रेडी भयो। ल साथीहरू, मासु चाहिँ पाक्दैछ। यस्तो पातलो भएर होला हल्लिने। साथीहरू, तिते करेला र गोलभेडाको अचार रेडी भयो। इस्कुसको मुन्टा बनाउनु लागेको, अनि यो रातो दाल बनाउनु लागेको साथीहरू। अब रातो दाल भिजाएर राखेको छु, अब यसलाई बनाउने हो। इस्कुसको मुन्टा फ्राई गर्नु लागेको।
साथीहरू, फर्स्ट के अरे इस्कुसको मुन्टा रेडी भयो। यसमै अब पानी सुकेको छैन यार। ल साथीहरू, इस्कुसको मुन्टा रेडी भयो। अब यहाँ खनाउनु पऱ्यो। अब दाल बनाउनु पऱ्यो घिउमा। घिउमा दाल बनाउनु पऱ्यो। सिम्पल तरिकाले बनाउँछु साथीहरू दाल, घिउ र प्याजमा मात्रै। घिउको बास्नै मिठो क्या है। थपियो खाना नि तात्दैछ। अनि यता दाल पाक्दैछ, यता मासु पाक्दैछ। ल साथीहरू, मासु रेडी हुन लाग्यो, बल्ल पानी सुक्यो। अब एकछिन खर्याउनु पर्यो। ल साथीहरू, मासु रेडी भयो। कस्तो बास्ना आयो?
मासु बास्ना त अघि नै उतै आइसक्यो। यहाँनिर बास चाहिँ तातो के उको मान्छेहरूको तातो बास।
ल साथीहरू, आजको खानामा चाहिँ तिते करेलाको अचार, मासु, इस्कुसको मुन्टा, रातो दाल। साथीहरू, मेरो बुढोको लागि खाना, छोरीको लागि चाहिँ खाइरहेछ। ल साथीहरू, बुढो चाहिँ खाना खाँदै हुनुहुन्छ। ए, यो आलु चाहिँ नखाने? आलु पनि थियो। सलाद छोरी खाँदैछ। छोरीको मासु बाहिर भएछ, निकालो भित्र।
के हो त्यो?
ए, झाडु।
पाँच टुक्रा।
त्यो बोसो हो, बोसो बोसो छानेर हाल्थ्यो। कस्तो भएछ त खाना आज?
सोलिड, मिठो, दामी। पकाएको अचार हो क्या, त्यही भएर मजा दाल जतिको लाग्छ।
कहिले दाल त खानुहुन्न अनि त्यो।
बुढीलाई धन्यवाद, मिठो भएछ सबै।
मिठो भयो, धेरै मिहिनेत परेछ साथीहरू। मिठो खानुपर्छ अनि के गर्नु।
तिमी खाउ न, खालि क्यामेरा समातेर बसेर।
खाने हो।
छाती। धन्यवाद।
ल साथीहरू, खाना खान लागेको छु। बुढो खाँदै हुनुहुन्छ, अब म खान लागेको छु। ल साथीहरू, खाना खाँदै। पानी दिनु मलाई। त्यो पनि फ्रिजकै हो है, भर्खर निकालेको। नरम रहेछ है मासु त।
मासु नरम।
कति बेर पकायो? 1.5 घन्टा जति पकायो। मलाई।
खै नाक बन्द भएछ क्या। त्यो त गर्दा साथी। खुर्सानी त कस्तो पिरो रहेछ। अचार पनि पिरो, खुर्सानी पनि पिरो। उयो सबै तिमीलाई खानु पऱ्यो सबै। कस्तो भएछ मासु?
मिठो भयो। तर ड्राई भएन।
ड्राई त सधैँ बनाउनु यस्तै हो अब। गिलो बनाउनु अब गोल भएर हाल्नुपर्छ नि।
होइन, ऊ चाहिँ तेल बढी हुन्छ नि त।
तेल छ त्यहाँ, तिमीले नहालिदिएको क्या, ग्यास दुख्छ नि त तेलले। तेल भन्दा पनि बोसो हो। त्यो नखाने नखाने हो त्यो पिस।
अँ, यो के हो? यो चप्पल सकेन मैले।
छोडिदियो त्यो, उ यहाँनिर हाल्यो त्यो पिस, उयो हो त्यो। पिरो भयो। दाँत सिरिङ पो हो। दाँत त सिरिङ गऱ्यो। मासु खानु कहाँ कहाँ टोकिरहेको छ। मासु खानु मिठो दाँतभरि अर्को नि।
कुखुरा मासु नखाँदा पनि कुखुरा मासु सिको हुँदो रहेछ है। खाउँ खाउँ। बर्ड फ्लू आइरहेको छ भनेर नखा। रोस्ट पो खानु मन लाग्यो। टन्न खायो है। बब खाइसक्यो, दाँतमा अड्किनु भएको छ, दाँतमा अड्किरहेको छ है। मिठो गरी खायो साथीहरू सबै। आजलाई भ्लग यति नै, बाई बाई, सी you.